नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। पञ्चायतको उत्तराधिकारीको रूपमा स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 साल जेठ 15 गते सुरु भएर अहिलेसम्म अर्थात् 27 वर्ष इतिहासमा आइपुग्दा निकै पटक टुट र फुटका इतिहासहरू बेहोर्दै आइपुगेको छ। र यही शनिबार राति कमल थापा, प्रकाशचन्द्र लोहनी र पशुपति शमशेर जबराले हस्ताक्षर गर्नुभएको छ र आगामी बुधबार पार्टी एकता हुँदैछ। र चुनावमा हारिसकेको सन्दर्भमा यति बेला पार्टी एकता गर्नुले के अर्थ राख्छ र राप्रपा पार्टीको अबको राजनीतिक मुद्दा, गणतन्त्रप्रतिको दृष्टिकोण, साथै धार्मिक मुद्दालाई अब राप्रपाले कसरी हेर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र मसँग छलफलका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबरा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईहरूको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
मैले पृष्ठभूमिमा पनि जोडेँ कि तपाईँहरूको जुट र फुटको श्रृङ्खलालाई स्मरण गर्न पनि त्यति सजिलो छैन र अहिले तपाईँहरू फेरि जुट्नु भएको छ भनिसके पछाडि त अब नफुट्दासम्मका लागि तपाईँलाई बधाई नै भन्नु पर्यो।
होइन, त्यसरी नदिनुहोस्।
किन?
यो पालि हामी जुन किसिमबाट जुटेका छौँ, अब कुनै किसिम कुनै हालतमा पनि फुट्दैनौँ। त्यसैले तपाईँले केही रिजर्भ राखेर मलाई बधाई दिनु पर्दैन, पूर्ण रूपले दिए पुग्छ।
त्यसो भए म 27 वर्षका तपाईँका ती पानाहरूलाई अथवा स्मृतिहरूलाई फर्केर हेरेँ भने विश्वास गर्ने र तपाईँहरू फुट्नुहुन्न भन्ने आधार के छ त? त्यसो भए आधार के हो?
होइन, सिम्पल। एउटा त अहिले किन हामी मिल्यौँ होइन, अहिले एउटा नेपालमा यस्तो परिस्थिति आछ, विडम्बनापूर्ण परिस्थिति आछ कि नेपाली जनताले 47 सालपछि सबभन्दा ठुलो भारी बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई दियो। भनौँ न, त्यो बेला दुईटा पार्टी भएर लडेका थिए गठबन्धन, अब एउटा पार्टी भयो, जे होस् त्यो गठबन्धनलाई भारी बहुमत दियो।
गठबन्धनलाई दियो, अहिले एउटै पार्टी छन्।
भारी बहुमत दिएपछि त्यसले एउटा अब नेपालमा अस्थिरता धेरै लामो चलेको हुँदाखेरिमा त्यसले स्थिरता मात्रै होइन, एउटा ठोस सुशासन मुलुकलाई दिन्छ भन्ने सबैको अपेक्षा थियो। तर 2 वर्षको कहानी तपाईँले यो सरकारको हेर्नुभयो भने भ्रष्टाचारै भ्रष्टाचारको कथाहरू आउँछन्। कुनै किसिमको ठोस कार्य विकासको लागि या सुशासनको लागि गरेको पाइन्न। र अहिले त गएर अब त्यो पार्टी पनि के हुन्छ, एउटा असाध्य चर्को विरोध चाहिँ को बिचमा यो अगाडि बढिरहेको छ। यो सम्पूर्ण कुराले के देखायो भने अहिलेका प्रजातान्त्रिक शक्तिहरू जो अहिले बलियो छन् तिनीहरूले मुलुकले खोजेको शासन दिन सकेन।
प्रतिपक्षले पनि त्यो तहको भूमिका निर्वाह गर्न सकेन।
प्रतिपक्षको त अहिले त यो दुर्भाग्यको रूपमा मैले भन्नुपर्छ, अहिले यत्रो ठुलो मौका छ कि विरोध गर्ने, यतापट्टि सुशासन गर्ने मौका सरकारले खेर फ्याँकेको छ,
सरकारलाई छ भने विरोध गर्ने अवसर प्रतिपक्षलाई छ,
अब त्यो अवसर प्रतिपक्षले छोप्न सकेका छैन।
दुवैले गुमाए।
अब यो परिस्थितिमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको दरकार थियो। त्यो बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हामी दिन्छौँ भनेर यो कार्य गरेको। अब नेपाली जनताले खोजेको काम गरेर हामी जान्छौँ, एउटा बलियो शक्ति सृजना गर्छौँ। यो बलियो शक्ति एउटा विकल्प पनि भोलि गएर हुनसक्छ भन्ने हामीले जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, अब यसलाई कुनै किसिमसित हल्लिन दिनुहुन्न।
होइन, यो त तपाईँहरूको पार्टी एकता गर्ने आधार बिन्दु भयो। तर हामी विगतलाई सम्झिने हो भने पनि अब पार्टी एकता हुन्छ हुन्छ भन्दा भन्दै चुनाव चिन्हमा कुरो मिलेन भनेर पार्टी एकता नहुने पार्टीमा अहिले पार्टी एकता किन भयो? यो आन्तरिक तपाईँहरूको आफ्नै समीकरणले हो कि यसमा बाह्य चासो र चिन्ताको कारणले गर्दा तपाईँहरू एक ठाउँमा उभिनुभयो?
होइन, बाया चाहिँ होइन। अब बाया भन्नाले जनतालाई बाया भन्ने भयो त्यो हो। अहिले के छ भने नेपाली जनताले पनि एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिरहेको छ। हाम्रो कार्यकर्ताले पनि हामीले एकजुट हौँ भन्ने चाहिँ खोजिरहेका थिए। र अब हामी अहिलेको अवस्थामा नेपाली जनतालाई ठुलो सङ्कट परेको हुँदाखेरिमा के उनीहरूले गरेको भरोसापट्टि ठुला पार्टी जिम्मेवार हुन नसकेको पृष्ठभूमिमा हामी त्यो ठाउँ पूर्ति गर्न सक्छौँ भनेर नेपाली जनताको सामु आउनु परेको अवस्था छ। अब त्यो मौका र त्यो अवस्था चाहिँ हामीले परेको हुँदाखेरिमा हामीले अब धर्म छाड्ने ठाउँ छैन।
त्यसो भए तपाईँहरूले धर्म छोड्नुहुन्न। यहाँले भन्नुभयो आन्तरिक र बाह्य शक्तिको कुरा गरिराख्दाखेरि बाह्य त जनता हुन् भनेर भन्नुभयो र संसारभरिका केही राजनीतिहरूलाई हुन हेर्ने ठिक छ, तर संसारभरिको राजनीतिलाई बीजारोपण र अङ्कुरण हेर्ने हो भने कतै न कतै अरू राष्ट्रको अथवा अरू देशको शक्ति पनि त्यसमा मिसिएको जस्तो देखिन्छ र त्यसको प्रभाव पनि देखिन्छ कतै कतै।
हुन् भने होइन, बाह्यको रूपमा केहीलाई हेर्ने हो भने हामी
तपाईँहरूको यो यसपटकमा बाह्य शक्ति भनेको यो विदेशको शक्तिको कुनै आग्रह पूर्वाग्रह छ कि छैन?
छैन, के पनि छैन। यो विशुद्ध हामीहरूकै बिचको गतिविधिले, हामीहरूकै बिचको डाइनामिक्सले यो उत्पन्न भएको अहिलेको एकता हो। यसमा चाहिँ कहीँ कतै अरू तपाईँले खोजिरहनु पर्दैन।
नेपालको राजनीतिक इतिहास पृष्ठभूमिलाई हेर्ने हो भने एकल नेतृत्वमा पनि नेपालमा समस्या देखिन्छ र बहु नेतृत्वमा त झनै ठुलो समस्या छ। दुवैको अनुभव तपाईँहरूसँग छ। त्यसैले अब तपाईँसँगको अबको पार्टीलाई सुदृढ बनाउनको निम्ति र सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति कुन नेतृत्वले काम गर्छ त अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा?
होइन, अहिले त संयुक्तै नेतृत्व हो होइन, संयुक्त नेतृत्व प्रणाली हो, 3 जना अध्यक्ष छ। अब एकता महाधिवेशन 1.5 वर्षपछि हुन्छ, त्यो महाधिवेशनबाट चाहिँ एउटै अध्यक्ष भएर आउँछ।
यो अहिलेको परिस्थितिमा तपाईँहरूले साँच्चीकै परिवर्तन चाहेको हो र देशलाई सही ढङ्गले अगाडि लैजाने हो र हामीले धर्म चाहिँ अब निभाउँछौँ भन्दै गर्दाखेरि तपाईँहरू तीनजना अध्यक्ष अहिले बनिरहँदाखेरि तपाईँहरू संरक्षक बनेर अथवा कुनै युवालाई अथवा नयाँ अनुहारलाई नेतृत्व गर्ने दिने सम्भावना रहँदैन थियो
अब 1.5 वर्ष हेरौँ होइन, 1.5 वर्षसम्म कसरी पार्टी चल्छ, के हुन्छ त्यो बेला, अब को त्यो नेता हुने त्यो बेलामा या को अध्यक्ष हुने त्यही बेला ठेगान गरौँ नि। अहिले किन त्यो आतुर गर्नु पर्यो?
कि तपाईँले यो भन्दै गर्दाखेरि 1.5 वर्षमा पार्टी पनि कता जान्छन् अथवा छुट्छन् टुट्छन् त्यतातिर पनि हेरौँला भन्न सङ्केत त गर्नुभयो होइन?
होइन होइन होइन, पटक्कै होइन। पार्टी चाहिँ कुनै खण्डमा पनि टुट्दैन अब।
तपाईँले नेतृत्व गर्नुभएको त्यति बेलाको राप्रपा जुन गणतन्त्रको पक्षमा थियो, भलै संविधानमा तपाईँले केही विमति राख्नुहुन्थ्यो, अहिलेका तपाईँका अर्का अध्यक्ष कमल थापाले नेतृत्व गरेको राप्रपाले गणतन्त्रप्रति नै विमति राख्थ्यो।
हो हो,
त्यसो भए तपाईँहरू यो बिन्दुमा आइपुग्दा त एकै ठाउँमा हुनुहुन्छ, त्यसो भए यसको सहमतिको बिन्दु चाहिँ कसरी खोज्नुभयो त, कसरी मिल्यो त मत
होइन। अब एक त यो दुईचोटि के हामीले हेऱ्यौँ भने, फर्केर आएर गएर हेऱ्यौँ भने, अब पछिल्लो पालि एकचोटि एकजुट हुँदाखेरिमा पनि हामीले सबै पक्षले स्वीकार्य हुने राजसंस्था सहितको प्रजातन्त्र हामीले स्वीकारेका थियौँ। अब धर्म त साझा मुद्दै हो कि हामीले संविधान आउँदाखेरिमा हामीले संशोधनै दिएका हौँ हिन्दू राज्यको पक्षमा। अब हामी असफल भयौँ, त्यो त स्वाभाविक थियो, हाम्रो कति 10-11 सिट थियो मात्रै।
मात्रै?
अब 10-11 सिटले संशोधन सफल त हुने होइन, तर संशोधन दर्ता भएको थियो, दृष्टिकोण हाम्रो प्रष्ट आउनको लागि। अब पछिल्लो पालि राप्रपा हुँदैदेखि त्यो सबै पक्षलाई स्वीकार्य हुने राजसंस्था सहितको प्रजातन्त्रलाई हामीले मानिसकेका हुँदाखेरिमा अब बिचमा अरू विचार राखे तापनि यो मिल्दाखेरिमा के अब संयुक्त हुँदाखेरिमा पनि हामीले यही दृष्टिकोण लिएको।
त्यसो भए अहिले तपाईँहरूले जुन गणतन्त्रको विषयमा साझा मुद्दा अगाडि बढाउनु भएको छ, त्यसो भए तपाईँको राजनीतिक विचलन भन्ने कि त्यो एकताको अङ्कगणितमा तपाईँ माइनसमा पर्नुभयो भनेर बुझ्ने
माइनसमै पर्या पनि नहुनु होइन, किनभने
होइन भने त तपाईँले मुद्दा किन छोड्नुभयो त,
मिल्ने अरू उपाय थिएन कि, मिल्ने अरू उपाय नभएपछि त्यो कम्प्रोमाइजमा गयो।
कम्प्रोमाइजमा जानुभयो? त्यसो भए अब राष्ट्रिय प्रजातन्त्र पार्टीले समाउने राजनीतिक र धार्मिक मुद्दा चाहिँ कस्ता हुन्छन्, कसरी पार्टी अगाडि बढ्छ अब?
होइन, हाम्रो राष्ट्रियता, प्रजातन्त्र उदारवादपट्टिको प्रतिको हाम्रो चाहिँ सोच कायमै छ क्या, यो चाहिँ कहिले पनि फेरिएको छैन। धर्मपट्टि पनि निरन्तरै हो। सबै भनौँ न, अब हामीले चाहिँ सर्वधर्म सापेक्ष हिन्दू राज्यको चाहिँ जुन परिकल्पना गरेका छौँ त्यो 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 पनि त हामीले धेरै अगाडिदेखि लिँदै आएको हुन्छ। अब एउटै विषय अहिले तपाईँले भने जस्तो यो सबै पक्षलाई स्वीकार्य हुने राजसंस्था सहितको प्रजातन्त्र चाहिँ त्यो अब भनौँ न पछिल्लो एकतापछि हामीले गर्दै आएको भयो, 4-5 वर्ष भयो त्यो जम्मै गऱ्यो भने।
यहाँहरूले राजतन्त्र सहितको प्रजातन्त्र सहित संस्था सहित प्रजातन्त्र सहितको जुन राज संस्थाको कुरा गरिरहनु भएको छ, यो विषयमा तपाईँहरूको यो पार्टी एकताको यो मोडमा पुग्दासम्म पूर्व राजासँग यो विषयमा केही संवाद भयो, छलफल भयो?
राजतन्त्र होइन है, संस्था। मैले सायद अलि निकै अगाडि कति ए त्यो संयुक्त हुनुभन्दा पनि अगाडि राप्रपा प्रजातन्त्रमै हुँदाखेरि म चाहिँ एकचोटि भेटेको छु राजालाई, हो कि धेरै अगाडि। अब अहिले चाहिँ अहिले हालसाल मेरो भेट नभयो, अब बिचमा पनि भेट भएन, यो गणतन्त्र भइसकेपछि एकचोटि चाहिँ भेट भयो।
त्यसो भए तपाईँहरूले अहिले यो गर्दै गरेको विषयमा अथवा यी यावत विषयमा उहाँको मत के छ त, केही सुझाव दिनुभयो उहाँले?
त्यस्तो सुझाव पाइनँ मैले।
त्यसो भए
फेरि त्यो धेरै अगाडिको कुरा के, अहिले चाहिँ नयाँ सुझाव लिनु पऱ्यो भने हालसाल भेटघाटै भएको छैन।
पक्कै यो धर्मको विषय तपाईँहरूले जुन उठाउनु भएको छ अथवा तपाईँको मुद्दा छ, तपाईँहरूले जस्तै मिल्दोजुल्दो मुद्दा नेपाली कङ्ग्रेस अथवा प्रतिपक्षी दलले पनि उठाइराखेका छ। त्यसो भए अब तपाईँहरूले उठाएको पनि मुद्दा र नेपाली कङ्ग्रेसले उठाएको पनि मुद्दा यदि साझा मुद्दा भयो भने एकता हुन सक्ने अथवा सहकार्य हुन सक्ने त्यो कोणबाट पनि केही सोच्नु भएको छ?
अब नेपाली कङ्ग्रेसले हिन्दू धर्म बोकिसकेको अवस्था त छैन। तपाईँले भने जस्तो त्यहाँ राय चाहिँ प्रकट भयो त्यसको पक्षमा, अब ठुलै राय है त्यो चाहिँ, किनभने मैले उहाँहरूको पछिल्लो महाधिवेशनको बखत बहुसङ्ख्यकभन्दा बढी बढी चाहिँ पार्षदहरूले यो पक्षमा चाहिँ उनीहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले यो पक्षको कुरा उठायो, तर चाहिँ त्यसलाई चाहिँ नेतृत्वले नस्वीकारेको अवस्था छ। अब प्रजातान्त्रिक पक्ष बिचमा अब तपाईँले पछिल्लो चुनावमा पनि हेर्नुभयो भने सहकार्य त भइ नै सकेको छ होइन। अब अहिलेको अवस्थामा जुन ढङ्गबाट नेपाल कम्युनिस्ट पार्टी बनेको छ त्यो परिस्थिति कायम रह्यो भने त प्रजातान्त्रिक पक्षहरूको बिचमा चुनावी सहकार्य नगरिकन त सुखै हुँदैन।
चुनावी सहकार्य त आफ्नो ठाउँमा छ, यदि साझा मुद्दा बने र साझा चाहना बन्यो भने त दुईटा पार्टी एकै ठाउँमा उभिने सम्भावना कालान्तरमा जाँदाखेरि तपाईँ यति लामो राजनीतिक जुन यात्रामा हिँड्नु भएको छ त्यो सम्भावना देख्नुहुन्छ
अब हेर्नुहोस्, राजनीतिमा कुनै पनि सम्भावनालाई पन्छाउन सकिन्न होइन, के के हुन्छ भविष्यमा म भन्न सक्दिनँ, तर अहिलेसम्म त त्यो दिशामा केही कुरा भएको छैन।
है? अब तपाईँ आफै पनि वैदेशिक मामलामा चासो राख्ने र दखल राख्ने व्यक्ति हो। यो तपाईँहरूले भर्खर अब केही दिनमा गर्न थालेको एकताको विषयमा हाम्रो दक्षिणी छिमेकी, उत्तरी छिमेकी अथवा अरू कुनै पनि छिमेकीहरूले अथवा मित्र राष्ट्रहरूको चासो प्रतिक्रिया कस्तो छ, के पाउनु भएको छ,
अब यसबारे उनीहरूसित छलफलै भएको छैन, कसरी म भन्नु, कसरी केही प्रतिक्रिया दिएको छैन अहिलेसम्म।
कसरी प्रतिक्रिया दिनुभएको छ? तर तपाईँहरूले जस्तो मुद्दा बोकिराख्नु भएको छ त्यस्तै त्यस्तै मुद्दा बोकेको पार्टी अहिले भारतमा उसले नेतृत्व गरिरहेको छ, भाजपाले दुई कार्यकाल चलाइरहेको छ, उसँग त तपाईँहरूको केही सहकार्य अथवा सैद्धान्तिक आधारमा त एकै ठाउँमा हुनुहुन्छ होला नि।
होइन, त्यो अब भाजपाको नेताहरू धेरैचोटि भेट भएको छ होइन। अब तपाईँले याद गर्नुभयो भने त मेरो सासू नै भाजपाको सुरु गर्ने बेलामा उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको राजमाता ग्वालियर वैभव थियो कि, त्यसैले चाहिँ भाजपाका नेताहरूलाई मैले भेटै नहुने त कुरै भएन होइन। भारतीय धेरै नेतासित भेट हुन्छ के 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 भाजपा मात्रै भन्नु र अब
तर पनि भाजपासँग त वैचारिक हिसाबमा पनि तपाईँहरूको दृष्टिकोण उस्तै उस्तै रह्यो नि त।
वैचारिक हिसाबमा पनि केही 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 मिल्या छ अघि, तर अहिलेसम्म त्यो त्यस्तो त्यो भनौँ न अब
त्यो सामिप्यता छैन।
चिनजान चाहिँ हो है। अरू किसिमको चाहिँ अब हामी मिलेर काम गरौँ, यसो गरौँ भन्ने चाहिँ कुराहरू भइसकेको अवस्था छैन। अब यस्तो के छ भने नि, मेरो साइनोहरू सबै पार्टीमा छ कि हिन्दुस्तानमा प्राय प्राय प्राय, किनभने अब राणाजीहरूको धेरै विवाहहरू चाहिँ हिन्दुस्तानी राजपरिवारहरूसित हुन्छ होइन, त्यसरी धेरैजना चिनिन्छ।
ठिक छ। तपाईँहरूले जसरी हिन्दु राष्ट्र अब हुनुपर्छ भन्ने विषयमा तपाईँहरूको मुद्दा छ, त्यस्तै विचार बोक्ने भाजपा अहिले भारतमा दोस्रो कार्यकाल सञ्चालन गरिरहेका छ अथवा नेतृत्व गरिरहेका छ। भारतमा अहिले हेर्ने हो भने पनि धार्मिक दङ्गा कतैतिर फैलिएको देखिन्छ, नागरिकताको विषयमा मुस्लिम र हिन्दू बीचको दङ्गा देखिन्छ र ऊ आफैले पनि दोस्रो कार्यकालसम्म कम्फर्टेबल बहुमतसम्म पुग्दा पनि ऊ आफैले हिन्दु राष्ट्र भारतलाई कायम गर्न सकिरहेका छैन भने आजको दिनमा तपाईँहरूसँग त त्यो तहको सङ्गठन छैन, त्यो तहको जनताले तपाईँहरूलाई पत्याएका छैनन्, यो सम्भव कसरी होला?
यो यसलाई यसरी हेर्नुहोस् कि अब अहिले हामीले गर्दाखेरिमा अब अहिले हाम्रो चाहिँ उपस्थिति चाहे त्यो प्रान्तमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो स्थानीय निकायमा होस्, हाम्रो त्यो उपस्थिति महत्त्वपूर्ण छैन होइन, महत्त्वपूर्ण छैन।
पक्कै।
तर अर्कोतिरबाट तपाईँले हेर्नुभयो भने नेपाली जनताको कम्पोजिसन जनसङ्ख्यामा कस्तो छ भनेर हेर्नुभयो भने 81% भन्दा बढ्ता हिन्दूहरू छन्। ओमकार परिवार भन्नाले बुद्ध धर्मी, अब या किराँत धर्मी, यस्ताहरूको चाहिँ हामीले हेऱ्यौँ भने त्यो 94% पुग्छ।
किराँत।
र वास्तवमा यो मुलुक हिन्दू राष्ट्र हुँदाखेरिमा कुनै मुसलमानलाई असजिलो भएको थिएन कि परम्परागत धर्म राख्नेहरूलाई, अब इसाईहरूलाई पनि त्यस्तो केही असजिलो पारिएको थिएन, किनभने हिन्दू धर्म असाध्यै सहिष्णु धर्म हो। त्यो अरूलाई धर्म परिवर्तन गर्न खोज्ने, त्यो अब अङ्ग्रेजीमा मिलिटेन्ट भन्छ यसलाई, नेपालीमा त्यो ठ्याक्क शब्द म पाइरहेको छैन, यो आक्रामक धर्म होइन कि। त्यसैले सबैलाई समेट्ने किसिमको धर्म भएको हुँदाखेरिमा यसमा कसैलाई असजिलो पार्ने कामै हुँदैन कि।
त्यसो भए तपाईँहरूलाई जनताले पनि पत्याए र यहाँहरूले सरकार सञ्चालन पनि गर्नुभयो भने यो धर्मको विषयमा तपाईँहरूले हिन्दु राष्ट्र बनाउनु भयो भने हुन्छ चाहिँ देशमा के?
त्यो बनाएपछि दुईटा कुरा हुन्छ कि, एउटा कुरा नेपालले आफूले कायम गरेको पुरानो पहिचान पुनर्कायम हुन्छ। अब जस्तो नेपाललाई बाहिर चिन्दाखेरि के कसरी हेर्थे भने यो मुलुकमा एभरेस्ट छ, यो मुलुकमा सीता र बुद्ध जन्मिया छ र एक्लो हिन्दू राष्ट्र यो मुलुकको, यो संसारको भनेर हेरिन्थ्यो। कैयौँ इस्लामिक राष्ट्र छन्, कैयौँ इसाई राष्ट्र छन्, तर एक्लो हिन्दू राष्ट्र थियो। त्यो पहिचान पुनर्कायम हुन्छ।
त्यो कायम हुँदा नेपाल र नेपालीलाई फाइदा के हुन्छ?
ओहो, त्यो त तपाईँको संसारभरिको हिन्दूले यहाँ हेर्छन्। यो ठाउँ, यो त तीर्थस्थल भएभरको हिन्दूलाई यसै त्यसै भनौँ, पशुपति र मुक्तिनाथ या जनकपुर र या बुद्धको जन्मस्थल त यसै तीर्थस्थान छ, तर सम्पूर्ण हिन्दूले यो हिन्दू राज्यलाई आस्था मानेर बस्ने चाहिँ हुन्छ। तीर्थस्थल मात्र होइन कि आस्था स्थल हुन्छ
अब त्यसो भए तपाईँहरू यी मुद्दा बोकेर जनतासँग कसरी पुग्नुहुन्छ, कस्ता योजना बनाउनु भएको छ? अब 2-3 वर्षमा चुनाव पनि आउँछ।
हो। अब त्यही योजना अन्तर्गत पार्टी एक भाव, अब पार्टी एकचोटि अझ हामीसित विचार मिल्नेहरू बढी मात्रामा समेट्ने प्रयास पनि गर्छौँ र एउटा मजबुत शक्ति भएर यो पालि हामी सदनमा पनि स्थानीय निकायमा पनि महत्त्वपूर्ण स्थान चाहिँ लिने किसिमबाट अगाडि बढ्छौँ।
होइन, तपाईँहरू जनतासँग पुग्दाखेरि पनि जनतासँग कस्ता मुद्दा बोकेर पुग्नुहुन्छ, अथवा हिजोको दिनमा हाम्रा भएका गल्ती हुन् कि, अथवा त्यो गल्तीले अहिले ल्याएको संरचनाले हाम्रो विकासको अनुभूतिलाई साकार गर्न नसकेको हो कि, हाम्रो अस्तित्व नै गुमाइदिएको हो कि, के मुद्दा बोकेर जानुहुन्छ त जनतासँग?
होइन, जनतासित एउटा मुद्दा त हिन्दू धर्मको मुद्दा अब्भियस कुरा भयो होइन, त्यो चाहिँ अब हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो इतिहास सम्पूर्णले गर्दाखेरिमा, हाम्रो परम्परा, यी सबैले गर्दाखेरिमा यो चाहिन्छ भन्ने एउटा बलियो मुद्दा भयो। अब राज संस्थाबारे पनि हामी कुरा गर्छौँ निश्चय नै, होइन? अहिलेको सन्दर्भमा जुन ढङ्गबाट मुलुकलाई कुशासन मिलिरहेको छ, जनताको म्यान्डेट जुन ढङ्गबाट बिट्रे भयो नेपाल कम्युनिस्ट पार्टीले, त्यो कुरा पनि उठाउँछ। भ्रष्टाचारको त अब व्यापक रूपले कुरा उठाइन्छ र यो मुलुकलाई सुशासन दिन, यो मुलुकलाई अगाडि बढाउन, यो मुलुकलाई विकासको गति दिन एउटा वैकल्पिक शक्तिको आवश्यकता छ। त्यो वैकल्पिक शक्ति हामी दिन्छौँ।
होइन, तपाईँहरूले जनतासँग यसो भन्दै गर्दाखेरि पनि त्यति ठुलो जनमत पाएको पार्टी नेपाल कम्युनिस्ट पार्टीले पनि सरकार सञ्चालन गर्न सकेन। उसले आफ्नो छवि गुमाउँदै गर्दाखेरि प्रतिपक्षी दलले पनि आफ्नो छवि कायम राख्न सकेन भने यी दुईटै फेल किन भए भन्ने कुरा त तपाईँहरू कन्क्लुजन अथवा निष्कर्ष त निकाल्नु भएको छ होला नि त।
हो, त्यही हो। कसैले पनि यो मुलुकलाई इमान्दार र दक्ष शासन अहिले दिन नसकेको अवस्था छ अहिले भएका विकल्पबाट।
के कारणले गर्दा दिन सकेनन् होला त तिनीहरूले?
अब के कारणले भन्दाखेरिमा त अब एउटा अब अहिलेकै सरकार हेर्नु, होइन, यत्रो भारी बहुमत छ, अब सक्ने नेताहरू छैन भन्ने चाहिँ हालको प्रधानमन्त्रीले होइन, अब भारी बहुमत मात्रै त्यो आफ्नो गठबन्धन ल्याउनु भएन, त्यो गठबन्धनलाई त एक बनाउन त ठुलो राजनीतिक अक्कल पनि देखाउनु भएको कि उहाँ शासकको रूपमा फेल गर्नुभएको। अब त्यत्रो राजनीतिक खुपी हुँदाखेरिमा पनि त्यो दुईटा पार्टी एक गर्न सक्ने, भारी बहुमत हासिल गर्ने, त्यो हुँदा पनि सरकार चलाउन नसक्नु त एउटा ठुलो फेलियर हो नि। मुख्य मलाई सोध्नुभयो भने पुराना पार्टीहरू अहिलेको चाहिँ ठुला दलहरूमा त्यो सरकार चलाउने के, त्यो सरकार चलाउने दक्षता, इमान्दारी जुन चाहिँ चाहिन्छ कि त्यसरी गर्नलाई त्यो कता कता उनीहरूमा पैदा हुन नसकेको देखिरहेको
उनीहरूको त्यो दक्षतामाथिको प्रश्न हो कि उनीहरू तपाईँहरूले जसरी हाम्रो संस्कार संस्कृतिको संरक्षण हुनुपर्छ भनेर भनिराख्नु भएको छ नि, त्यसो भए त्यो आयातित संरचना, आयातित प्रविधि, आयातित मूल्य मान्यता, आयातित दृष्टिकोणको कारणले गर्दाखेरि उनीहरू कतै बिकाउ र बेमान भएका हुन् कि, त्यो ढङ्गबाट तपाईँहरूले सोच्नु भएको छ?
त्यो चाहिँ त अब त्यो समेत सोच्या हो नि निश्चय, किनभने त्यो तपाईँले भने जस्तो अब नेपाललाई के सुहाउँछ भनेर हेर्दाखेरिमा अब लेनिनबाट सिक्ने, माओबाट सिक्ने होइन, पृथ्वीनारायण शाहबाट नसिक्ने होइन। यहाँ ठुल्ठुलो शासक भएका छन् कि गरिया मान्छेहरू, चाहे त्यो पृथ्वीनारायण शाह होला, चाहे त्यो जङ्गबहादुर होला, चाहे चन्द्र शमशेर होला, अब महेन्द्रै महाराज बीपी त्योपट्टि कसरी, अब बीपीपट्टि काङ्ग्रेसको ध्यान गएको छ है, त्यो भन्नुपर्छ। बीपीको जहिले पनि गुणगान गरिरहेको हुन्छ।
तर अहिले त उनीहरूभित्र नै बीपीप्रति नै हाम्रा नेताहरूको ध्यान गएन भन्ने गुनासो पनि छ फेरि, होइन त?
अब बीपीको आदर्श त नछोडला है नेपाली काङ्ग्रेस, नछोडोस् भन्ने चाहिँ म भन्छु। बीपी अत्यन्त राम्रो मान्छे हो, अत्यन्त असल मान्छे हो, त्यस्तो नेता पाउन असजिलो हुन्छ कि।
ठिक छ। अब सबै पार्टीहरूले सङ्घीय संरचना अनुसार आफ्ना सङ्गठनहरूलाई त्यसै गरी नै विकास गरिरहेका छन्। अब तपाईँहरू यो एकता हुनुभन्दा अगाडि र अब एकता भइसके पछाडिको सन्दर्भमा तपाईँहरूको सङ्गठन विस्तार चाहिँ कुन ढाँचामा कसरी गर्नुहुन्छ?
हामीले अहिले हाम्रो आधार नि महाधिवेशनको प्रतिनिधि छान्ने आधार सक्रिय सदस्यलाई आधार बनाउन थालेका छौँ। यति यति सक्रिय सदस्य भएपछि मात्रै क्वालिफाई गर्छ महाधिवेशनको प्रतिनिधि हुनलाई भनेर हरेक वडा या हरेक गाउँपालिका या हरेक नगरपालिकालाई त्यो आधारै ज्वरोमा भएको सक्रिय सदस्यतामा बनाउन थालेका छौँ हामीले। त्यो गरेपछि बलियो सङ्गठन बन्छ के। अब अहिलेको व्यवस्थामा हाम्रो चाहिँ हाम्रो पार्टीभित्र
असहमति हो।
असहमति पनि छ, तर त्यो हामीले यस्तो कडा के सङ्गठन प्रविधि अपनाएको थिएन। यो सक्रिय सदस्यमा आधारित महाधिवेशन प्रतिनिधि हुने, यतिजना सक्रिय सदस्य भएपछि मात्रै महाधिवेशन प्रतिनिधि पाउने भन्ने व्यवस्था गरेपछि त्यो सङ्गठन जरैसम्म पुग्छ कि
यो जरोसम्मै पुग्ने तपाईँले कुरा गरिरहँदा तपाईँहरूको पार्टीमाथि लाग्ने आरोप के हो भन्दा कार्यकर्ता भन्दा अथवा शुभेच्छुक भन्दा नेता धेरै भएको पार्टी हो भन्ने आलोचना तपाईँहरूले खेप्नु पर्थ्यो। अब त्यस्तो हुन्छ कि हुन्न?
हो। त्यही रोगलाई इलाजको रूपमा यो सक्रिय सदस्यमा आधारित महाधिवेशन प्रतिनिधि ल्याएको।
त्यसै म एकदम अन्त्यमा छु र एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु र छोटकरीमा जवाफको पनि चाहना राखेँ। अब यदि तपाईँहरूको परिकल्पना अनुसार तपाईँको पार्टी देश अबको 5 वर्षमा कसरी अगाडि बढ्छ, अबको 7 वर्षमा कसरी अगाडि बढ्छ, अथवा त्यो क्रमसँग अगाडि जाँदाखेरि तपाईँहरूले गरेको परिकल्पना चाहिँ कस्तो, के चाहनु भएको छ तपाईँहरूले?
हामी एक यो मुलुक हिन्दू भएको हेर्न चाहन्छौँ, संविधानात् हिन्दू भएको।
हिन्दू भएको हेर्न चाहनुहुन्छ?
दुई, यो मुलुकलाई दक्ष र इमान्दार शासन दिने हाम्रो परिकल्पना छ। त्यो दुईटा कुराबाट नेपालको विकासमा ठुलो गति ल्याएर एउटा चाहिँ यो मुलुक कायापलट होस् भन्ने चाहिँ हाम्रो भावना छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति आभार व्यक्त गर्दै यहाँहरूलाई शुभेच्छा र शुभकामना पनि धेरै व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा। उहाँसँग पार्टी एकताको विषय र पार्टी एकता भइसके पछाडि पार्टीले समाउने राजनीतिक विषय, धार्मिक विषय र आर्थिक विषय कस्ता हुन्छन् भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।